सो हेलो एन्ड नमस्ते साथीहरू, जति पनि अहिले नेपालबाट जापान आउँदै हुनुहुन्छ स्टुडेन्ट भिजामा, उहाँहरूको लागि यो विशेष भिडियो। र आजको विशेष भिडियोमा रहेर हामीले कुरा गर्नेछौँ जापानमा कलेजले खोजिदिने कामको विषयमा लिएर। नेपालबाट जापान आउँदै गर्दाखेरि कलेजले एउटा काम खोजिदिन्छ भनेर हामी जब ढुक्क भएर आएका हुन्छौँ, यहाँ आउँदा चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने विषयमा आज हामीले विशेष भिडियो लिएर आएका छौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरू पनि नेपालबाट जापान आउँदै हुनुहुन्छ अथवा तपाईँहरूको साथीहरू रिलेटिभ्सहरू चाहिँ नेपालबाट जापान आउने सोच बनाउनु भएको छ भने चाहिँ यो भिडियो उहाँहरूलाई पनि सेयर गरिदिनु होला, उहाँहरूलाई पनि हेल्प हुनसक्छ। र ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। र साथीहरू, हामीले नेपालबाट जापान आउने प्रोसेस गरिसकेपछि स्टुडेन्ट भिजामा एप्लाई गर्न आँटिसकेपछि हाम्रो मनमा के हुन्छ, हाम्रो सोच के हुन्छ भनेपछि एउटा काम चाहिँ कलेजले खोजिदिन्छ जापानमा चाहिँ, अनि त्यो कलेजले खोजिदिएको काम बाहेक हामी अर्को ह्यान्ड क्यास गर्छौँ र दुईवटा काम भएपछि चाहिँ हामीलाई टन्न पैसा पनि हुन्छ, हामीलाई मोज हुन्छ जापानमा भन्ने हामीले सोचिरहेका हुन्छौँ। यो कतिको सही छ कतिको गलत छ भन्ने कुरा भिडियो हेरिसकेपछि तपाईँले आफै बुझ्नुहुन्छ। र जापानमा हामी जब आइसकेका हुन्छौँ कलेजले एउटा काम खोजिदिन्छ, यो चाहिँ ठाउँ अनुसार र कलेज अनुसार फरक पर्छ। कुनै कलेजले नखोजिदिन पनि सक्छ र धेरैजसो कलेजहरूले चाहिँ काम खोजिदिएको हुन्छ, तर पर्सनल्ली तैँले यस्तो काम गर यो काम गर भनेर चाहिँ खोजिदिएको हुँदैन। एउटा लिस्ट बनाएको हुन्छ, यो यो काम छ, म चाहिँ सेउखाइ गरिदिन्छु, म चाहिँ तँलाई यसमा चाहिँ भनिदिन्छु हाम्रो स्टुडेन्ट हो भनेर चाहिँ कलेजले एउटा लिस्ट बनाएको हुन्छ र त्यो लिस्ट अनुसार चाहिँ आफूलाई कुन काम गर्दा बेटर हुन्छ भनेर चाहिँ आफूले रोज्ने हो र आफूले चाहिँ त्यसको लागि एप्लाई गर्ने हो। त्यस्तो हुन्छ। यहाँ जापानमा कलेजले सुरुमा आउँदा बित्तिकै चाहिँ हुँदैन, केही समय लाग्छ, किनभने स्टुडेन्टहरू पनि अब इन्टेक अनुसार हुन्छ। त्यस कारणले गर्दा स्टुडेन्टहरू धेरै हुन्छ, एउटा इन्टेकमा धेरै हुन्छ, त्यस कारणले गर्दा केही टाइम लाग्छ। त्यो कारणले गर्दा पनि जब कलेजले खोजिदिने टाइमसम्म चाहिँ हामीले आफैले पनि भेटाउँछौँ कतिपय काम पाउने ठाउँहरूमा चाहिँ, र कामै नपाउने ठाउँ भयो भने चाहिँ कलेजले नै खोजिदिएको कामले चाहिँ हामीलाई हेल्प हुन्छ। र बाँकी रह्यो कलेजले खोजिदिएको काम चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कलेजले खोजिदिएको काम त्यति गाह्रो अप्ठ्यारो चाहिँ हुँदैन, तर कलेजले खोजिदिएको काममा चाहिँ के हुन्छ भनेपछि पैसा थोरै अथवा टाइम चाहिँ कम दिने। हामीले चाहिँ 28 घन्टा गर्न पाउँछ स्टुडेन्टले चाहिँ हप्तामा भने 20 घन्टा 22 घन्टा 24 घन्टा यस्तोको खोजिदिन्छ। त्यस कारणले गर्दा पैसा पनि कम हुन्छ। त्यस कारणले गर्दा मान्छेले पनि यहाँ आइसकेपछि चाहिँ जे होस् यहाँ आइसकेको केही टाइममा कलेजले खोजिदिने बेलासम्म चाहिँ धेरै जसो स्टुडेन्टहरूले चाहिँ आफै काम पनि भेटाउँछन् र कलेजले खोजिदिएको काम खासै गरेको पनि पाइँदैन। कुनै ठाउँ अनुसार र कलेज अनुसार चाहिँ गरिराखेको हुन्छन्, तर पनि कलेजले खोजिदिएको काममा चाहिँ त्यस्तै त्यस्तै समस्याहरू हुन्छ, तर काम गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले सुनिरहेको थिएँ। मैले आफैले चाहिँ कलेजले खोजिदिएको काम गरेको छैन, मैले आफ्नो साथीहरूले गरेको अनुसार चाहिँ मैले भिडियो बनाइरहेको छु। र कलेजले खोजिदिएको काममा चाहिँ पैसा कम, अनि त्यसपछि कलेजले धेरै जसो नाइट कामहरू पनि कलेजले नाइट काम चाहिँ खोजिदिँदैन सायदै। त्यो भएका कारणले हामीलाई चाहिँ नाइट काम भयो भने पैसा पनि बढी हुन्छ र बिहानमा अथवा बिहान कलेज छ भने दिउँसोमा अर्को ह्यान्ड क्यास पनि गर्न सजिलो हुन्छ। हो, त्यो ह्यान्ड क्यास र हामीले जुन ह्यान्ड क्यास भनिएको हुन्छ नि, त्यो ह्यान्ड क्यासको र कलेजले खोजिदिएको कामको चाहिँ टाइम मिलाउन चाहिँ हामीले सकिँदैन। त्यस कारणले गर्दा कलेजको काम चाहिँ छाड्नुपर्ने बाध्यता हुन्छ केही समय गरे पनि। र कलेजले खोजिदिएको काममा चाहिँ कतै एग्रिमेन्ट पनि हुन्छ, यतिसम्म छोड्न नपाउने भन्ने कुरा चाहिँ त्यो मैले सुनेको पनि थिएँ। र यस्तै हुन्छ कलेजले खोजिदिएको काम। र कलेजले खोजिदिएको काम चाहिँ सजिलो हुन्छ, तर टाइम हुँदैन कि त पैसा कम हुन्छ। एउटा एउटा समस्याले गर्दाखेरि चाहिँ हामीलाई समय पनि मिल्दैन। अब ह्यान्ड क्यास भनिएको हुन्छ र नेपालबाट आउँदै गर्दा एउटा ह्यान्ड क्यास गर्छु, एउटा चाहिँ कलेजले खोजिदिएको काम गर्छु, ढुक्क छ भनेर चाहिँ हामी जब आइएको हुन्छ र यहाँ आउँदा चाहिँ त्यो सिचुएसन नै फरक हुन्छ। त्यसपछि चाहिँ हामी स्याड हुन्छौँ अथवा हामीलाई चाहिँ समस्या परे जस्तो फिल हुन्छ। त्यसैले नेपालबाट आउँदै गर्दा हल्का ल्याङ्ग्वेज पनि बनाउनु भयो भने चाहिँ तपाईँले आफैले जब खोज्न सक्नुहुन्छ र आफैले यहाँ जति पनि जब चाहिँ जति पनि पाउँछ नपाउने होइन, अब ठाउँ अनुसार फरक पर्छ, कुनै ठाउँमा अलिक कम पाउला, तर पनि आफ्नो ल्याङ्ग्वेज भयो भने चाहिँ जुन ठाउँमा पनि जब पाउनु चाहिँ गाह्रो छैन जापानमा। र आउँदै गर्दा तपाईँ नेपालबाट जब जापान एप्लाई गर्नुहुन्छ तब चाहिँ गर्ने सोच बनाउनुहुन्छ, तब चाहिँ तपाईँले त्यो कलेजको बारेमा अथवा त्यहाँ कतिको काम पाउँछ हो त्यसको बारेमा चाहिँ विशेष ध्यान दिएर चाहिँ आफूभन्दा अगाडि आएको मान्छेहरूलाई चाहिँ एकपटक राम्रोसँग बुझ्न सक्नुहुन्छ र एकचोटि राम्रोसँग सोधेर आउनुभयो भने चाहिँ तपाईँलाई पनि ढुक्क हुन्छ, काम कस्तो हुन्छ ठाउँ कस्तो छ भन्ने कुरा हल्का बुझिसकिएको हुन्छ। त्यस कारणले गर्दा तपाईँले एप्लाई गर्नुभन्दा पहिला नै आफ्नो साथीहरू हुन्छ अथवा आफूभन्दा ठुलो आएको दाइ दिदीहरूसँग एकचोटि राम्रोसँग बुझेर मात्र एप्लाई गर्नुहोला। र यति भएपछि तपाईँहरूलाई पनि ढुक्क हुन्छ, सजिलो हुन्छ। यहाँ आइसकेपछि पनि हेल्प गर्ने कोही भयो भने चाहिँ एकदमै सजिलो हुन्छ, नत्र भने सुरुमै आएर आफैले गर्नु पऱ्यो भने चाहिँ थोरै समस्या नै हुन्छ केही समयसम्म। केही समयपछि चाहिँ आफै पनि यहाँको रहनसहन अनुसार भिजिएको हुन्छ, त्यसपछि चाहिँ सजिलो भइहाल्छ। हल्का ल्याङ्ग्वेज भयो भने चाहिँ एकदमै सजिलो हुन्छ जापानमा। त्यस कारणले गर्दा म पनि यही भन्न चाहन्छु र तपाईँहरू पनि आफू अथवा आफ्नो कोही साथीहरू कोही आउँदैछ भने चाहिँ यही भनिदिनु होला र यो भिडियो पनि सेयर गरिदिनु होला। हवस् त साथीहरू, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। हामीले चाहिँ यो च्यानलमा जापान रिलेटेड भिडियोहरू चाहिँ अपलोड गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि यस्तै नलेजहरू चाहिँ सेयर गर्नेछौँ।